हाम्रा शान्ति पदयात्रामा सहभागी भएका र्यालीहरू आउने क्रम रहेको छ। 2569औं बुद्ध जयन्तीको शुभ अवसरमा यस क्रम रहेको छ। शान्ति पदयात्रा सम्पन्न गर्दै र्याली आइराखेको छ। हामी देखिराखेका छौँ। भगवान गौतम बुद्धका हामी अनुयायी हौँ, बौद्ध धर्मावलम्बीहरू। उहाँहरूले खान्डोमा मनिपा आमा समूह। आदरणीय महानुभावहरू, म परम
र देब्रे रोमा अन्य धर्ममित्रहरूले बस्दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। विभिन्न छत्ता, विभिन्न सङ्घ प्रतिनिधिज्यूहरूले हामीले राखेका छौँ भने हामीले अगाडिको सभामा हाम्रो विशेष अतिथि विशेष आफ्नो
दर्शकवृन्द, यतिखेर 2569 बुद्ध जयन्तीको यो र्याली ह्याप ग्राउन्डको अगाडि आइपुगेको छ।
ठाउँमा आसन ग्रहण गरिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो विशाल र्यालीलाई यो
2569 बुद्ध जयन्तीको यो र्याली हो, ह्याप ग्राउन्डको अगाडि आइसकेको छ। यतिखेर एकदम विशेष र्याली आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
स्वागत गरिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मुख्य र्याली अगाडि बढेको छ ह्याप ग्राउन्डको अगाडि। यो ग्राउन्डमा 2569 बुद्ध जयन्तीको यो बृहत र्याली हो। मङ्कतर्फ अगाडि बढिराखेको छ र विभिन्न झाँकी सहितको छ। अर्को पनि बुद्धको मूर्ति सहितको र्याली अगाडि बढिरहेको छ। 2569 बुद्ध जयन्तीको पावन अवसरमा आज 77वटा सङ्घ संस्थाहरूले यो बुद्ध जयन्ती विशेष समारोह आयोजना गरेको अवस्था छ र विभिन्न सङ्घ संस्थाको ब्यानरहरू सहित अगाडि बढिराखेको छ।
आदरणीय महानुभावहरू, 2569 बुद्ध जयन्तीको शुभ अवसरमा यस प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2569औं जन्म जयन्तीलाई भव्य रूपमा सम्पन्न गर्नका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, संयोजन गरेको छ र यसलाई साथ दिन विभिन्न सङ्घ संस्थाहरू लागि पर्नु भएको छ, भक्तजनहरू लागि पर्नु भएको छ, बौद्ध अनुयायीहरू लागि पर्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दछौँ। हाम्रो आज पवित्र पावन भूमि, पवित्र भूमिमा हामी उपस्थित भएका छौँ। यो पावन भूमिमा हामीलाई विशेष गरेर हाम्रा धर्मगुरु परम पूजनीय श्रीमती लोटोङ नामखा रिम्पोछेज्यूको सान्निध्यतामा उहाँकै आशीर्वाद ग्रहण गर्दै आज 2569औं बुद्ध जन्म जयन्तीको यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी उहाँबाट आशीर्वाद ग्रहण गर्नेछौँ र बुद्धले देखाउनु भएको शान्तिको सन्देशलाई नेपालको यस पवित्र पावन भूमिबाट देश र दुनियाँमा नभएर विश्व समक्ष नै हामी यो सन्देश दिनेछौँ।
2569 बुद्ध जयन्तीको यो र्याली हो।
र यो सन्देश दिनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिले यो संयोजना गरेको हो र बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा विभिन्न सङ्घ संस्थाहरूले जुन सहभागिता जनाउनु भएको छ, भगवान बुद्धप्रति आशीर्वाद ग्रहणका लागि हामी सम्पूर्ण भक्तजनहरूलाई, विभिन्न सङ्घ संस्थालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अगाडि विभिन्न सङ्घ संस्थाहरू झाँकीसहित अगाडि बढेको छ। यो
2569औं जन्म जयन्तीलाई हामी अत्यन्त पवित्र रूपमा, अत्यन्त श्रद्धा साथ, अत्यन्त भक्त विहीन भएर हामी सम्पन्न गर्नेछौँ। हामी आज हाम्रा परम पूजनीय श्रीपति गोर्देन नामखा रिम्पोछे गुरुज्यूको आशीर्वाद ग्रहण गर्नेछौँ।
2569 बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध जयन्तीको र्याली हो।
उहाँकै सान्निध्यतामा आजको यस 2569औं
ह्याप ग्राउन्डको अगाडि बृहत र्याली
बुद्ध जन्म जयन्ती हामी मनाउन गइराखेका छौँ। यसको संयोजन।
बौद्धनाथ क्षेत्र विकास समितिको यो महत्त्वपूर्ण कार्यक्रमलाई, यो महत्त्वपूर्ण आयोजनालाई यस क्षेत्रका 90 भन्दा बढी सङ्घ संस्थाहरूले, गुठीहरूले साथ दिनुभएको छ, विद्यालयहरूले साथ दिनुभएको छ र आजको यो पावन भूमिमा श्री बौद्धनाथ क्षेत्र विकास समितिले यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई भोजन स्वरूप, प्रसाद स्वरूप भोजन ग्रहणको लागि पनि व्यवस्था गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामीले अगाडि पाण्डालभित्र कुर्सीको व्यवस्था गरेका छौँ। कृपया मञ्चमा सबै व्यक्तित्वहरू नचढिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
2569 यो बुद्ध जयन्तीको पावन अवसरमा विभिन्न 77वटा सङ्घ संस्थाहरूले आयोजना गरेको यो बुद्ध जयन्ती समारोह।
आदरणीय महानुभावहरू, हामी बुद्धको अस्तु पनि लिएर आउनेछौँ केही समयमा। त्यतिखेर पनि भोलिन्टियर साथीहरूले सहयोग गरिदिनु होला। सहभागी हुनुभएको छ। तपाईँहरू रातो कुर्सीहरू, रातो निलो कुर्सीहरूमा आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। र्यालीहरू आउने क्रम जारी रहेको छ। शान्ति पद यात्रा सम्पन्न गर्दै र्याली आइराख्नु भएको छ। हाम्रा शान्ति पदयात्रामा सहभागी भएका र्यालीहरू आउने क्रम रहेको छ र सँगसँगै बुद्धको अस्तु पनि ल्याउनुहुनेछ। कृपया उहाँलाई बाटो छोडिदिएर सहयोग गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले अगाडिको रो अतिथि र लामा गुरुहरूका लागि छुट्याएका छौँ। त्यसै गरी सेतो कुर्सीहरू यहाँहरूले देख्न सक्नुहुनेछ। विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई छुट्याएका छौँ। त्यसै गरी अन्य कुर्सीहरूमा जो भक्तजनहरू हुनुहुन्छ, जो श्रद्धालु व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धको अनुयायीहरू हुनुहुन्छ, कृपया यहाँहरूले आसन ग्रहण गर्न सक्नुहुनेछ। सँगसँगै श्री बौद्धनाथ क्षेत्र विकास समितिले भगवान गौतम बुद्धको प्रसाद स्वरूप भोजनको व्यवस्था गरेको छ। यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूले कृपया पंक्तिबद्ध भएर भोक लागेको हुन सक्छ, प्रसाद ग्रहण गरिदिनु हुनका लागि, भोजन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। पंक्तिबद्ध भएर यहाँहरूले भोजन ग्रहण गर्न सक्नुहुनेछ। आदरणीय महानुभावहरू, यहाँहरू र्याली आउने क्रम रहेको छ। शान्ति पदयात्रा सम्पन्न गर्दै र्याली आइराखेको छ। हामी देखिराखेका छौँ। भगवान गौतम बुद्धका हामी अनुयायी हौँ, बौद्ध धर्मावलम्बीहरू छौँ। हामी नेपालीहरूको आस्थाको प्रतीक, श्रद्धाको प्रतीक, त्यसै गरी करुणा मैत्रीको प्रतीक भगवान गौतम बुद्ध विश्व शान्तिका अग्रदूत, उहाँको जन्म जयन्ती हामी मनाउँदैछौँ।
नामदेल ज्याङ्सी गुम्बा बौद्ध जागरण केन्द्रको र्याली हो।
म यही क्रममा छोर्तेन टासी तामाङ गुम्बाका प्रमुख लामा साङ्गे लामाज्यूलाई कृपया मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बुद्ध जयन्तीको यो र्याली ग्राउन्डमा
छिटै नै आइदिनु हुन अनुरोध गर्दछु। छोर्तेन टासी तामाङ गुम्बाका प्रमुख लामा श्रद्धेय साङ्गे लामाज्यू कृपया मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गरे। आदरणीय महानुभावहरू, यहाँहरूलाई श्री बौद्धनाथ क्षेत्र विकास समितिले भगवान बुद्धको प्रसाद स्वरूप भोजनको व्यवस्था गरेको छ। भगवान गौतम बुद्धले बुद्धत्व अर्थात् ज्ञान प्राप्त गरेको दिन, बोधि प्राप्त गरेको दिन, त्यसै गरी उहाँले महानिर्वाण प्राप्त गरेको यो संयोग हो। यस्तो संयोग भगवानलाई मात्र प्राप्त हुन्छ। भगवान गौतम बुद्धले यो संयोग सम्पन्न गर्न गइराखेका छौँ। उहाँको आगमन हुँदैछ। उहाँलाई स्वागत गर्नका लागि लामा गुरुज्यूहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। परम पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा आज हामी यो बुद्ध जयन्ती 2569औं बुद्ध जयन्ती हामी मनाउन गइराखेका छौँ। भगवान गौतम बुद्धको जन्म जयन्ती मनाउन गइराखेका छौँ र आगामी दिनमा यस परिसरबाट बाहिर गइसकेपछि उहाँको सन्देशलाई हामी हरेक पाइला पाइलामा हामीले सम्झनेछौँ, सकेसम्म अनुयायी बन्नेछौँ, बन्ने प्रयत्न गर्नेछौँ। हामीले काम गर्न सक्नुहुनेछ, रक्तदान गर्न सक्नुहुनेछ केही समय पश्चात। त्यसै गरी स्वास्थ्य शिविर, आधारभूत स्वास्थ्य परीक्षण पनि यहाँहरू महत्त्व पूर्ण दिन, यहाँभन्दा पवित्र दिन अरू हुन सक्दैन। आज श्री बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा यस बौद्धनाथ क्षेत्र विकास समिति श्री बौद्धनाथ क्षेत्र विकास समितिले भगवान बुद्धको प्रसाद स्वरूप यहाँ अन्य कुर्सीहरू रहेका छन्। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। सँगसँगै भोलिन्टियर साथीहरूले कृपया लिएर चिन्ता नगर, भविष्यको पनि चिन्ता नगर, वर्तमानमा तिमी उच्चसँग बाँच्न सक, यो नै सबैभन्दा ठुलो कुरा हो। उहाँ मैत्री, दया, करुणाको सन्देश जुन दिनुभएको छ, आज विश्वलाई नै यो सन्देश दिनु आवश्यक छ र विश्वका शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यस जन्म भएको यस पावन भूमिबाट हामी विश्वलाई नै सन्देश दिन सक्छौँ। Nepal Selo Network, Gupteshwar Tamang Yuva Samaj, Lumbini College of Buddhism and Himalayan Studies, Khasi Newa Pucha, Bauddha Ajima Samaj, Adarsh Mahila Samaj, Gauri Shankar Saraswati Nagar Mahila Samaj, Sayapatri Mahila Samaj, Mugum Gumba, Chhemo Ekta Samaj, Dolpa Kathmandu, Unnati Jagran Mahila Samuha, Abhinav Sahitya Samaj. यहाँहरू सम्पूर्ण जो जति हाम्रा सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, परिवार सदस्य हुनुहुन्छ, सम्पूर्णप्रति श्री बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।
2569औं बुद्ध जयन्तीको यो बृहत समारोह र्याली पदयात्रा हो।
बौद्ध धर्म देशना गुम्बा आरुबारी उहाँहरू पनि सहभागी हुनुहुन्छ।
हायत ग्राउन्डको अगाडिको दृश्य हो यो बुद्ध जयन्तीको
अन्य नामहरू छुट्न गएको हुन सक्छ आदरणीय महानुभावहरू, म नाम प्राप्त भएपछि
त्यसै गरी बुद्धको
र्याली आउने क्रममा छ।
यहाँहरूको नाम वाचन पनि गर्नेछु,
अनुयायीका स्वयंसेवक
र आजको प्रमुख अतिथि
यहाँहरूले
साथीहरूले
भनेको
बुझ्नु नै हुनेछ।
ठाउँ छोडेर
बहादुर सिंह लामा, बागमती प्रदेशको मुख्यमन्त्रीको सहभागितामा कार्यक्रम अगाडि बढ्दैछ।
हामी बुद्धका अनुयायी हौँ, हामी एउटै परिवार हौँ, हामी नेपालीहरू एउटै परिवारमा रमाउँछौँ।
बौद्ध धर्मावलम्बीहरूलाई आमन्त्रण गरेको छ र यहाँबाट शान्तिको सन्देश देश र दुनियाँका सँगसँगै विश्व समक्ष प्रस्तुत गर्ने यो सभा समारोह आयोजना गरेकोमा श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामा, श्रद्धेय सदस्यज्यूहरू, कार्यकारी अधिकृतहरू, कर्मचारी वर्ग, शुभेच्छु, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। यो पवित्र दिनमा पवित्र कार्य गर्नुभएकोमा उहाँहरू साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। श्री बौद्धनाथ क्षेत्र विकास समिति परिवार। आजको यस 2569 जन्म जयन्तीलाई मनाउनको लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको पनि धर्मगुरु तेर्तोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा उहाँकै आशीर्वचन ग्रहण गरेर हामी आजको यो भव्य धार्मिक समारोहलाई सम्पन्न गर्नेछौँ। बेलुका दीप प्रज्वलन पनि हुनेछ शेर्पा सेवा केन्द्रबाट, शेर्पा गुम्बाबाट बौद्धनाथ परिसरमा दीप प्रज्वलन हुने जानकारी पनि यहाँलाई गराउन चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको पनि आगमन हुँदैछ। आदरणीय महानुभावहरू, आजको यो भव्य समारोहलाई सम्बोधन गर्नका लागि, सन्देश दिनका लागि, शुभकामना प्रदान गर्नका लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको आगमन हुँदैछ। त्यसैगरी आजको यो भव्य समारोहमा हामी परम पूजनीय निधिपति धर्मगुरु तेर्तोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उहाँको आशीर्वाद लिनेछौँ, आशीर्वचन ग्रहण गर्नेछौँ र आज श्री बौद्धनाथ क्षेत्र विकास समिति परिवारले यति महत्त्वपूर्ण कार्यक्रम सभा आयोजना गरेको छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामा, श्रद्धेय सदस्यहरू, कार्यकारी अधिकृतज्यू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण परिवार, त्यसै गरी कार्यक्रमलाई सफल बनाउनका लागि मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, त्यसै गरी प्रतिनिधि सभा सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, विभिन्न संवैधानिक निकायका आदरणीय सदस्यज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रमा नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरू, यहाँहरूको आगमन भइराखेको छ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। संविधान सभा सदस्यज्यूहरू, पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा आजको यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ, सम्पन्न गर्नेछौँ र बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको प्रमुख आतिथ्यतामा हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आदरणीय महानुभावहरू, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। आदरणीय महानुभावहरू, परम पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा उहाँको आशीर्वाद ग्रहण गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म गोपाल घिमिरे यहाँहरू समक्ष यसै गरी सहयोग गर्नका लागि खान्डोमा मणिपा आमा समूह हुनुहुन्छ। उहाँहरूले खान्डोमा मणिपा आमा समूह। आदरणीय महानुभावहरू, म परम पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछेज्यूको आशीर्वाद ग्रहण गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति माग्दछु। आजको यस श्री बौद्धनाथ क्षेत्र विकास समितिको संयोजकत्वमा 2569औं बुद्ध जयन्ती मनाउन गइराखेका छौँ। यस भव्य समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्तु भगवान बुद्धको अस्तु आइपुगेको जानकारी प्राप्त गरे। म लामा गुरुज्यूहरूलाई भगवान बुद्धको अस्तु लिन जानको लागि म विनम्र अनुरोध पनि यही क्रममा गर्न चाहे। लामा गुरुजीहरू, भोलिन्टियर साथीहरू, कृपया आयोजक मित्रहरू यहाँहरूलाई अनुरोध गर्न चाहे। आज भगवान बुद्धको जन्म जयन्ती यो पवित्र पावन दिनमा भगवान बुद्धको अस्तु आइपुगेको छ। कृपया भव्य रूपमा लिएर आउनका लागि आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहे र म माननीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य एवं अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य एवं सुशासन समितिका सभापति माननीय रामहरि खतिवड़ाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय सूर्यमान दोङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय अम्बिका बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय शान्ति श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य माननीय कान्छाराङ तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय मीना तामाङज्यूलाई आसन ग्रहणको क्रममा हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि। यसै गरी आसन ग्रहण गरिदिनु हुनकै लागि बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय विमल ठकुरीजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सरकारका पूर्व मन्त्री बागमती प्रदेश सभा सदस्य माननीय तीर्थ लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य माननीय छिरिङ दोर्जे लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री दाबा तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री कृपाश्वर शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा परशुराम वाइबाज्यू पूर्व मन्त्री परशुराम वाइबाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य माननीय जीव छिरिङ लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व राजदूत बौद्धनाथ क्षेत्र विकास समितिका प्रमुख सल्लाहकार गणेश योन्जनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय महिला आयोगका मान्य सदस्य कृष्ण कुमारी खतिवड़ाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल प्रहरीका प्रमुख महानिरीक्षक दीपक थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र सबैजना भावमुग्ध भएर अब पछि यहाँहरूले दर्शन त पाउनु नै हुनेछ, त्यही दर्शनको लागि भनेर हो। र आजको दिनमा यहाँहरूले एकदमै साँच्चै आज बुद्धको दर्शन गर्नुहुँदैछ। त्यसकारण यो पावन दिनमा यहाँहरूलाई यो नै मौका प्रदान गर्ने बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनाको लागि यहाँहरूले चाहिँ भगवान बुद्धको अस्थिधातु दर्शन गर्न पाउनुहुँदैछ। धन्यवाद।
धन्यवाद कार्यकारी अधिकृतज्यू।
भगवान बुद्धको अस्तु आइसकेको छ। अनौठो कला र देखियो मैले।
हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। भगवान गौतम बुद्धको अस्तु आइसकेको छ यो पवित्र पावन दिनमा।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा श्री बौद्धनाथ क्षेत्र विकास समितिले आयोजना गरेको यो भव्य धार्मिक सभामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले धेरै आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। बीच बीचमा उहाँहरूको आगमन भयो भने बीच बीचमा पनि।